नमस्ते साथीहरू, यहाँहरूलाई देखाउन गइरहेका छौँ टमाटरलाई कसरी थाक्रा चढाउनुपर्छ, आधुनिक थाक्रा भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। र यसरी चाहिँ खामाहरू गाडेर अथवा यसलाई चाहिँ भी आकारले माथि बाँधिएको छ। त्यसपछि तल चाहिँ टमाटर लगाइएको छ। टमाटरको तलको भागहरू पुर्निङ गरिएको छ। पुर्निङ गर्नुको अर्थ चाहिँ सूर्यको प्रकाश राम्रोसँग पुगोस् र शीतहरू चाहिँ नपरोस् भन्नका लागि हो र हावाको सञ्चार राम्रो होस् र फलले राम्रोसँग सूर्यको प्रकाश पाओस् भन्नका लागि गरिन्छ। यहाँनिर चाहिँ फलहरू लागिरहेको छ। अब यहाँ भाइले चाहिँ अहिले यहाँ यस्तो प्लास्टिक को डोरी प्रयोग गरेर यसलाई चाहिँ तारमा, यो जिआई तारमा टमाटरलाई पठाउने काम भइरहेको छ। यसरी चाहिँ गर्दाखेरि टमाटरहरू चाहिँ भुइँमा पर्दैन र त्यसपछि यसले चाहिँ सूर्यको प्रकाश र हावा राम्रो पाउँछ र रोग लागेको पनि सहजै पहिचान गर्न सकिन्छ। यसरी पुर्निङ गर्दाखेरि चाहिँ राम्रो पनि देखिने र फलहरू चाहिँ कुन फल पाकेको छ छैन भन्ने कुरा जानकारी प्राप्त गर्न सकिने भएको हुनाले यसरी चाहिँ पुर्निङ गरेर अनि यसरी चाहिँ थाक्रा चढाइयो भने गोलभेडाहरू चाहिँ पछि टिप्न र बजारीकरण गर्न सजिलो हुन्छ र यसको पोस्ट हार्भेस्ट आयु जुन छ त्यसलाई चाहिँ बढाउन सकिन्छ र समयमै सबै व्यवस्थापन गर्न सकिन्छ। यसरी गोलभेडामा आधुनिक तरिकाले चाहिँ खेती गरियो भने प्रति बोटबाटै 10-15 केजी चाहिँ फलाउन सकिन्छ है साथीहरू।